दर्शक महानुभावहरू, यति बेला पाणेनी गाउँपालिका वडा नम्बर 3 बाट नेपाली काङ्ग्रेस तथा गठबन्धनको तर्फबाट अब 35 वर्ष पछाडि युवराज ज्ञवालीले जित सुनिश्चित गरिसके पछाडि।
वार्ड नम्बर 3 मा सत्ता नै बदलिएको छ। लामो समयको एउटा एक्सर्साइज पछाडि यति बेला युवराज ज्ञवाली वडा अध्यक्षमा विजयी भइसक्नु भएको छ र उहाँको टिम साथ छ।
धन्यवाद सुमनजी। म र हाम्रो टिम धेरै लामो समयदेखि यो सामाजिक क्षेत्रमा हामी यो काम जनताको सेवा गर्छौँ भनेर लागिरहेका मान्छे हो हामी र हाम्रो पार्टी पनि निरन्तर हामी लागिरहेका थियौँ। त्यसले गर्दाखेरि पर्ख र हेर भन्ने नीतिको बावजुद जनतालाई हामीले धेरै ठाउँमा धेरै सरसहयोग र धेरै जनतालाई हामीले अहिलेसम्म यो र यो नभने कागपल्टो नगरिकन यो काम गरेको थियौँ। हामीले हाम्रो पार्टीले काम गरेको थियौँ। त्यसको निम्ति हामीलाई जनताले युवा अथवा भनौँ नयाँसम्म अहिलेसम्म 48देखि अहिलेसम्म अब 78सम्म नेकपा एमालेलाई काम गर्न दिँदाखेरि नेकपा एमालेको काम गराएको मोडल जनताले हेरिसक्यो र एकचोटि नेपाली कङ्ग्रेस र युवाहरूलाई पनि एकचोटि चान्स दिनुपर्छ भनेर यहाँका खिदिमको जनताले दिएको छ। यसको म आफू तपाईँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म जसरी जनताले मलाई मेन्डेट हाम्रो टिमलाई मेन्डेट दिएको छ त्यो मैले अवश्य पनि कोही खिदिमको जनतालाई कागपल्टो नगरिकन अगाडि बढाउने मैले प्रतिबद्धता।
दर्शकहरू, नपक्षे नपक्षे रूपमा काम गर्ने कसरी सम्भव रह्यो?
धन्यवाद दाजु। हाम्रो लामो समयको अन्तरालपछि विभिन्न सङ्घर्षको बावजुद पनि हामी चाहिँ निरन्तर पार्टीमा खटिरह्यौँ। हाम्रो लामो समयको हाम्रो चाहिँ मिहिनेत र परिश्रमले हामीले चाहिँ 30 वर्षको समयपछि हामीले जित हासिल गर्न सफल भयौँ।
दर्शकहरू, हामीले लगातार रिपोर्ट ल्याइरहेका छौँ। अहिलेको रिपोर्टलाई हामी यहाँ बदल्न चाहन्छु।